निर्माता छविराज ओझा विरुद्ध पत्नी तथा अभिनेत्री शिल्पा पोखरेलले घरेलु हिं*साको उजु*री दिएकी छिन्। शिल्पाले काठमाडौँ प्रहरी परिसरमा 3 दिन अगाडि घरेलु हिं*सा गरेको उजु*री दिएको प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिए। उजु*री गरेपछि छलफलका लागि उनीहरू दुवैलाई बुधबार दिउँसो परिसर बोलाइएको छ। अभिनेत्री रेखा थापासँग डिभोर्स गरेपछि निर्माता ओझाले अभिनेत्री पोखरेलसँग 2073 सालको दशैंमा विवाह गरेका थिए। विवाह गरे पनि उनीहरूले सो विवाहलाई तत्कालै सार्वजनिक गरेका थिएनन्। गत वर्ष मात्र उनीहरूले आफूहरूले विवाह गरेको जानकारी सार्वजनिक रूपमा स्वीकार गरेका थिए। उनीहरू निकट स्रोतका अनुसार विगत केही समय यता दुवैको वैवाहिक जीवनमा खटपट रहँदै आएको छ। यस विषयमा बुझ्न खोज्दा दुवैको फोन नउठेको कुरा सेतोपाटी.कममा उल्लेख गरिएको छ। स्रोतहरूका अनुसार शिल्पाले छविसँग डिभोर्स मागेकी छन्। छविले शिल्पालाई लज्जा सिनेमाबाट ब्रेक दिएका थिए। त्यस यता उनले छविको ब्यानरमा मङ्गलम तथा हवलदार सुन्तलीमा अभिनय गरेकी थिइन्। सिनेमामा आउनुअघि शिल्पा म्युजिक भिडियोमा चल्तीकी मोडल थिइन्। शिल्पासँग विवाह गर्नुअघि छविराजका 3 जनासँग विवाह भइसकेको थियो। रेखा थापा छविराज ओझाको तेस्रो श्रीमती रहेकी थिइन्। त्यस्तै नायिका शिल्पा पोखरेल निर्माता छविराज ओझाको चौथो श्रीमती बनेर ओझा निवास भित्रिएकी थिइन्। यस विषयलाई लिएर थुप्रै अनलाइन मिडियाहरूले समाचार बनाएका छन्। त्यसमध्ये अनलाइन खबरले श्रीमानबाट असुरक्षित भएको भन्दै शिल्पा पोखरेलले दिइन् प्रहरीमा उजु*री भनेर टाइटल दिएर समाचार प्रकाशन गरेको छ भने बाघ निर्माता छविराज ओझा तनावमा, पत्नी शिल्पाले दिइन् प्रहरीमा उजु*री यस शीर्षकमा हिमालयन मिडियामा पनि यो समाचार प्रकाशन गरिएको छ। त्यस्तै गरी सेतोपाटी.कममा निर्माता छवि ओझा विरुद्ध शिल्पाले दिइन् घरेलु हिं*साको उजु*री शीर्षकमा आजको यस समाचारलाई कभरेज गरिएको छ। हामीले केही अनलाइन मिडियाको समाचारहरूलाई आधार बनाएर आजको यो सामग्री तयार गरेका हौँ। यतिन्जेल हाम्रो साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।